नमस्कार, म शङ्कर केसी लाइभ जोली एचडीमा आज पनि विशेष प्रस्तुति लिएर आइसकेको छु, खोज अनुसन्धान गरेर। सो आजको भिडियोमा तपाईहरुलाई म मोबाइल फोनको इतिहास कोट्याउने प्रयास गर्नेछु। तपाई हाम्रो हात हातमा अहिले पक्कै पनि एन्ड्रोइड, एप्पल स्मार्टफोनहरू त छँदैछ। यी फोनहरूको इतिहास हामी हेर्नेछौँ। अलिकति भए पनि म सेयर गर्नेछु जुन मैले खोज गरेको छु। कृपया मेरो भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। लागौँ भिडियोतर्फ। सन् 1973 मा पहिलो पटक ह्यान्डसेट मोबाइल फोनको लागि जोन फिट मिटसेल र मोटोरोला कम्पनीका मार्टिन कुपरले 2 किलोग्राम 4.4 पाउन्ड वजनको ह्यान्डसेट मोबाइल प्रयोग गरी प्रदर्शन गरेका थिए। पहिलो वाणिज्य स्वचालित सेलुलर नेटवर्क 1G analogue जापानको निप्पोन टेलिग्राम र टेलिफोनद्वारा सन् 1969 मा लन्च सुरु गरिएको थियो। त्यस्तै सन् 1981 मा डेनमार्क, फिनल्यान्ड, नर्वे र स्विडेनमा नर्डिक एनएमटी को साथ परीक्षण गरिएको थियो। सन् 1983 मा डेटाक 8000 एक्सले पहिलो व्यावसायिक रूपमा ह्यान्डसेट मोबाइल उपलब्ध गरायो जुन मार्टिन कुपरद्वारा निर्मित थियो। सन् 1980 को पहिलो नेटवर्कपछि सन् 1990 को दशकमा MOSFET मा आधारित RF power amplifier power MOSFET र LDMOS र RF सटिक CMOS व्यापक नामद्वारा सक्षम डिजिटल सिग्नल परिचयको लागि अग्रणी वायरलेस सञ्चारमा प्रशोधन गरेर सन् 1991 मा 2G digital cellular technology फिनल्यान्डमा रेडियो लिन्जाद्वारा GSM को रूपमा सुरु गरिएको थियो। यस क्षेत्रमा भने प्रतिस्पर्धा स्पार्क भयो, किनकि वर्तमान 1G नेटवर्कका अपरेटरलाई 2G ले चुनौती दिएका थिए। सन् 1987 को मध्यतिर युरोपियन हुलास र दूरसञ्चार सम्मेलन भयो, जहाँ 13 युरोपियन देशहरू सहभागी थिए। सन् 1991 मा व्यावसायिक सेवा गर्न सहमति भए, समझदारी पत्रमा हस्ताक्षर भयो। GSM 2G मानकको पहिलो संस्करण 6000 पेजको थियो। IARSF Thomas हग फिलिप डपिसको सम्मानित पहिलो जेम्स क्लर्क म्याक्सवेल मेडल पहिलो डिजिटल मोबाइल टेलिफोन निर्मित भयो। सन् 2018 सम्ममा GSM 220 भन्दा बढी देशहरूमा 5 अरबभन्दा धेरै मानिसहरूले प्रयोग गरेका थिए। यसरी विकासको क्रममा GSM ले 2G, 3G, 4G, 5G मा विकसित भएको छ। GSM को मानकीकरण निकाय CEPT को छाता संगठन अन्तर्गत सन् 1982 मा CEPT कार्य समूह GSM समूह विशेष मोबाइल सुरु भयो र सन् 1988 मा ESST स्थापित भएको थियो। यी सबै मानकीकरण गतिविधि CEPT ले ETSI लाई हस्तान्तरण गर्यो। यसरी कार्य समूह GSM प्राविधिक समिति GSM भएर सन् 1991 मा यो प्राविधिक समिति SMG विशेष मोबाइल समूह बन्यो अनि ETSI UMTS 3G को साथ समितिलाई जिम्मा दिइयो। मिस्टर डबिस र मिस्टर हङ सन् 1992 मा GSM को बैठकका लागि बेल्जियम पुगे। यसरी लिथियम आयन ब्याट्री आधुनिक मोबाइल फोनको लागि एक अपरिहार्य ऊर्जा स्रोतको 13 को सन् 1991 मा सोनी र असाही केसाईद्वारा व्यापारीकरण गरियो। सन् 2001 मा तेस्रो पुस्ता 3G जापानमा NTT डोकोमोद्वारा WCDMA सुरु गरिएको थियो। यो उच्च गतिको पकेट पहुँच र HSPA परिवारमा आधारित थियो। 3G, 3.5G, 3G+ वा संवेदन UMTS सञ्जालहरूमा उच्च डाटामा स्थानान्तर गति र क्षमताको लागि अनुमति दिइएको थियो। सन् 2009 सम्म यो स्पष्ट भइसकेको थियो कि केही ठाउँमा 3G network bandwidth जस्तै स्टिगमा मिडियाको अद्भुत वृद्धि फलस्वरूप चौथो पुस्ताका लागि 3G टेक्नोलोजीभन्दा 10 गुणा बढी गति सुधारको प्रतीक्षासँग पहिलो दुई व्यावसायिक will technology WiMAX स्प्रिन्टद्वारा उत्तरी अमेरिकामा प्रस्ताव गरिएको थियो। LTE मानक पहिलो टेलियासोनेराद्वारा स्क्यान्डिनेभियामा प्रस्ताव गरिएको थियो। 5G एक टेक्नोलोजी शब्द जुन शोधपत्र र परियोजनाहरूमा 4G IMT उन्नत मापदण्डभन्दा मोबाइल दूरसञ्चार मापदण्डमा अर्को प्रमुख चरणको सङ्केत गर्नका लागि प्रयोग गरिन्छ। 5G आधिकारिक रूपमा कुनै विशिष्टता वा आधिकारिक दस्तावेजमा अझै पनि दूरसञ्चार कम्पनीहरू वा 3GPP WiMAX forum वा ITU-R जस्ता मानकीकरण निकायद्वारा सार्वजनिक गरिएको छ, तर उनीहरूलाई यसमा समय 4G छाता अन्तर्गत देखाइएको छ। यो भने नयाँ मोबाइल जेनेरेसनका लागि होइन। मोबाइलको इतिहास हामी सरसर्ती हेरौँ। हेर्दा सन् 1973मा पहिलो मोबाइल फोन डाक्टर मार्टिन कुपनद्वारा मोटोरोला कम्पनी न्युयोर्कमा प्रयोग गरिएको थियो। फोन चार्ज हुन 10 घन्टा लाग्थ्यो, जुन 30 मिनटसम्म टिकाउ हुन्थ्यो। त्यसै सन् 1979मा जापानमा टेक्नोलोजीको अग्रिम छलाङ भएको देखिन्छ। पहिलोपटक व्यावसायिक रूपमा स्वचालित सेलुलर नेटवर्क सुरु गरे। यो मात्र कारहरूमा उपलब्ध थियो, यसलाई 1G भनिन्थ्यो। त्यसैगरी 1981मा 1G पश्चिमी किनारमा पुगेपछि स्कान्डियो युके उत्तरी अमेरिकामा फैलिँदै गयो। सन् 1983मा पहिलो मोबाइल फोन मोटोरोला डाटाक 8100को आकारमा बिक्री गर्न सुरु गरिएको थियो। त्यस समयमा यसको मूल्य करिब 4000 USD थियो। त्यसैगरी सन् 1985मा माइकल ह्यारिसनले युकेमा पहिलो पटक मोबाइल फोनमा कल गरेका थिए। उनले आफ्नो बुवालाई भोडाफोन अध्यक्ष अर्नेस्ट हसिनलाई फोन गरेका थिए। त्यसैगरी सन् 1989तिर पोर्टेबल मोबाइल फोन 9800X मोटोरोलाबाट लन्च भयो, जसमा फ्लिप डाउन कभर र किबोर्डको सुविधाहरू थिए। त्यसैगरी सन् 1991मा GSM mobile सञ्चारका लागि ग्लोबल सिस्टम फोन सुरुवात भयो, जसमा 2G सन्देश, तस्बिर र मल्टिमिडिया SMS सम्भव बनायो। मानिसहरूलाई कुराकानी गर्न एकदम सजिलो बनायो। त्यसैगरी 1992मा नेल पापवर्थले भोडाफोन निर्देशक रिचर्ड जर्भिस टेट टिभीलाई 901मा पहिलो सन्देश ह्याप्पी क्रिसमस पठाए। त्यसैगरी 1994मा IBMले साइमनलाई बाहिर ल्यायो, जसमा एक टच स्क्रिन थियो। एक प्रारम्भिक रूप हो जो हामी आज सबै एप्सको बारेमा जान्दछौँ। यो 899 US डलरमा अमेरिकाको 15 राज्यहरूमा काम गर्यो। नोकियाले युरोपमा 2010तिर सबभन्दा सानो GSM phone उपलब्ध बनायो, जसमा हामीले रिङटोन छनौट गर्न सक्छौँ, जुन नोकिया मोबाइलमा परिचित छ। सन् 1996मा सेडर फर्म फ्याक्टरको साथमा पहिलो नोकिया फोन 8110को लन्च भयो। यसमा आकारको कारणले केला फोनको उपनाम दियो। म्याट्रिक्स, ठुलो पर्दा, मोनोक्रोम LCD लगायतका उपकरणको सुविधा दिइएको थियो। अर्को मोटोरोला स्टारट्याकबाट पहिलो फ्लिपफोन CP उपकरणसहित आयो। यो विश्वव्यापी 60 मिलियनभन्दा बढी मोबाइल सेटहरू बेच्न सफल भएको थियो। त्यसैगरी सन् 1997मा आइकोनिक खेल सर्प भएको 6110 नोकिया मोबाइल गेमको सुरुवात गर्यो। हङ युकेले ग्लोबल हन्डी सुरु गरे। एरिक्सनले रङ्गीन किबोर्ड प्यानलको सुरुवात गरे। सिमेन्सले हामीलाई पहिलो रङ्गीन स्क्रिन S10 phone ल्याए। युके मर्करीमा 120 मी सुरु भयो, जुन अप टु you नामक सेवा हो। यो ग्राहकलाई आफ्नो कल क्रेडिट गर्नका लागि अनुमति दियो। टी मोबाइल र त्यसपछि ई भयो। त्यस्तै सन् 1998मा नोकियाले 5110 बजारमा ल्यायो, जुन बजारमा एकदमै लोकप्रिय थियो। यसमा नोकिया ब्रान्डेड एक्सप्रेसन, अनेक भर फेसप्लेट सबैका लागि योग्य बनेको थियो। त्यसैगरी सन् 1999मा वाप नोकिया 7110 सुरु भयो, जुन वेब ब्राउजका लागि सक्षम छ र उपयोगी थियो। त्यसैगरी सन् 2002मा तीव्र रूपमा सार्प J100, जुन जापानमा मात्र उपलब्ध थियो, जसमा क्यामेरा थियो। त्यसपछि ब्ल्याकबेरीले आफ्नो 857 लन्च गर्यो, जसमा इमेल, वेब ब्राउजलाई समर्थन गर्दै फोनको व्यापारमा फोनहरूको राजाको रूपमा ब्ल्याकबेरीको शासनकाल सुरु भएको मानिन्छ। त्यसपछि नोकियाले सबैभन्दा प्रतिष्ठित 3310 लन्च गर्यो, जुन 126 मिलियन सेटहरू बनायो। त्यसैगरी सन् 2001मा फुल कलर डिस्प्लेसहित मित्सुबिसी इक्सन T68i बजारमा ल्यायो। यसको किबोर्ड पनि नोकिया 5510 आकारमा बनायो, तर यो 8310 लोकप्रिय साबित भयो। यसको डिजाइन क्यालेन्डर, FM radio सहित अत्याधुनिक सुविधा कारण लोकप्रिय बन्यो। सन् 2002मा युरोपको पहिलो क्यामेरा फोन 7650 नोकिया रिलिज भयो। टी मोबाइलले बेलायतको पहिलो तस्बिर तथा सन्देश सेवासहित सोनी इरिक्सन T6iमा उपलब्ध गराउने घोषणा गरेको थियो। 75-60 डिग्रीको मेगापिक्सलले 640 480को पिक्सल कलर दियो। सन् 2003को नोकिया 1100 सेल्फमा हिट र सबैभन्दा बढी 200 मिलियन युनिट सेट बेचेको थियो, जसले 3G नेटवर्कलाई दुनियाँभरि रोल आउट गर्नलाई सुरु गरेको देखिन्छ। डाटा प्रसारण 2G भन्दा 3 देखि 10 गुणा छिटो सेवा प्रदान गर्दछ। यसलाई प्रयोगकर्ताले भिडियो हेर्ने, कन्फरेन्सिङमा भाग लिने र पहिलो पटक स्थानमा आधारित सेवा दिन सक्षम बनायो। त्यसैगरी सन् 2004मा मोटोरोलाले 200 बेटउनको सबैभन्दा लोकप्रिय फेसन उन्मुख फोन रेजर V3 को प्रक्षेपण गर्यो, जुन 130 मिलियन सेटहरू बेच्न सफल भएको थियो। त्यसैगरी सन् 2005मा एन्ड्रोइड मोबाइल अपरेटिङ सिस्टम गुगलद्वारा अधिग्रहण गरिएको थियो, जसले माउन्ट भ्यू मोबाइल टेक्नोलोजीको बारेमा गम्भीरता देखायो। क्यासियो Z1 IP प्रमाणपत्र प्राप्त गर्ने फोनहरूको लागि एक स्पार्किङ ह्यान्डसेट बन्यो। त्यसैगरी सन् 2006 नोकिया N95ले वास्तवमै स्मार्टफोनको सेवा दिन सुरु गर्यो। यो सिम्बियनमा चलेको थियो, जसमा 160 RAM, 5 megapixel phone, back camera, Bluetooth र वाइफाईका सेवा थियो। त्यसैगरी सन् 2007मा पहिलो पुस्ताको आइफोन प्रक्षेपण गरियो। स्टिभ जब्सद्वारा यसमा auto rotate sensor, capacity multiple input, touch wheel, ignoring mirror थिए। यो एक सफलता थियो। त्यसैगरी सन् 2008मा पहिलो एन्ड्रोइड फोन, जसलाई J1 भनिन्छ, यो जारी गरिएको थियो, जसमा एक सीमित टच स्क्रिन, एक किबोर्ड, बाहिर स्लाइड थियो। यसले माइक्रोसफ्ट विन्डोज मोबाइलको कारण iOS एन्ड्रोइडसँग प्रतिस्पर्धा गर्न सक्दैन भन्ने देखिएपछि यो एक नयाँ OS काममा सुरु हुन्छ। विन्डोज फोन एप्पल डाउनलोड गर्नका लागि, जसले 552 एप स्टोरको सुरुवात गर्यो। त्यसैगरी सन् 2009मा वाट्सएप सुरु भयो। यसको सहसंस्थापक एन काउन साथीहरूसँग रातको फिल्म हेर्ने क्रममा यो मेसेजको विचार गरेर, जुन स्विडन, नर्वे, टेलियासोनेरा ग्राहकहरूका लागि 4G सेवाहरूमा व्यावहारिक हिसाबले 4G data ट्रान्सफरको गति 5 पटक 3G नेटवर्कमा हासिल गर्न सकिन्छ भनेर समेटिएको थियो। त्यसैगरी सन् 2010मा एप्पल आइफोनले एप्पल 4 लन्च गरेको थियो, तर एन्टेना समस्याले यो समस्यामा परेको थियो। अन्तमा एक ब्रान्डेड स्मार्टफोन नेक्सस 1 जारी गर्यो। त्यसैगरी सन् 2011मा सामसुङ ग्यालेक्सी S11 को लागि एक ठुलो स्मार्टफोन विक्रेताको रूपमा आफ्नो स्थान जमायो, जुन 8 MP camera, यो अमोलेड डिस्प्लेको साथमा थियो। त्यसैगरी सन् 2012मा आइफोन 5 लन्च भयो, जसले पहिलो लटमा 5 मिलियन युनिट सेट बेचेको थियो। त्यसैगरी सन् 2013मा फिङ्गरप्रिन्ट स्क्यान मुख्य धारमा गयो, जुन टच बटनको साथमा 5S सुरुवात भयो। त्यसैगरी सन् 2014मा 3G coverage ब्रिटेनको जनसङ्ख्याको 99% को लागि उपलब्ध छ, जुन फेसबुकले 90 बिलियन डलरमा वाट्सएप किनेको छ। त्यसैगरी सन् 2015मा चिनिया फर्महरू हुवाई, मी पश्चिम बजारमा प्रगति गर्न सफल भए, तर सामसुङ र एप्पल ग्यालेक्सी S5, iPhone 6s क्रमशः ग्लोबल मार्केट सेयरको 38% उनीहरूको रहेको थियो। 4G data पहिलो पटक 3G पार गरी यद्यपि 4G 2015मा मोबाइल जडानको मात्र 14% ओगटेको थियो। पहिला नै यसमा 47 खाताहरू संलग्न थिए। त्यसैगरी सन् 2016मा गुगलले आफ्नो नेक्सस ब्रान्डिङलाई पिक्सेलसँग बदल्दै दुई नयाँ हाई क्वालिटीका स्मार्टफोन रिलिज गर्दै पिक्सेल L र पिक्सेल XL, जसले एप्पलको 7 र 7 प्लससँग सिधा प्रतिस्पर्धा गर्न खोजेको देखिन्छ। त्यसैगरी सन् 2017मा माइक्रोसफ्ट विन्डोजको फोन OS करिब 7 वर्षपछि रिलिज गर्दै स्क्रिन डिजाइनमा सामसुङ ग्यालेक्सी S8 र आइफोन V7मा 82% स्क्रिन टु ल्याउँछ। SMS सन्देशमा 25औं वार्षिक उत्सव मनाउँदा प्राप्त सङ्घर्षपछि दैनिक 22 बिलियन सन्देशहरू प्रवाह गर्छ एसएमएसमा। सन् 2018मा चिनिया निर्माता अल्फोनले 1300 मेगा ब्याट्रीसहित पावर 5 लन्च गरेको थियो, जुन एप्पलको फ्ल्यागसिपभन्दा 4 गुणा बढी मोबाइल फोनमा देखिएको थियो, जो सबैभन्दा ठुलो आइफोन XS म्याक्समा देखिएको थियो, जुन उही वर्ष जारी रह्यो। त्यसैगरी सन् 2019मा बेलायत र अमेरिकामा 5G को नेटवर्कको तैनाती सुरु भयो, जस स्थानान्तर गतिलाई 4G भन्दा 10 गुणा छिटो काम गर्दछ। यसरी विकसित भयो। सरसर्ती मोबाइल फोनको इतिहास हेर्दा थुप्रै एन्ड्रोइड फोन बजारमा छन्। कुनै इन्डियाले निर्माण गरेको छ त कुनै चाइनाले। डिजिटल दुनियाँमा कोहीभन्दा कोही कम छैनन्। अहिले जुन तपाईँ हाम्रो हातमा एन्ड्रोइड, स्मार्ट, एप्पल थुप्रै फोनहरू चलन चल्तीमा छन्। यी फोनहरूको इतिहास मैले तपाईँहरूलाई अलिकति सेयर गर्ने प्रयास गरेँ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हवस् त, आगामी दिनमा अर्को भिडियो अर्को प्रस्तुति लिएर आउने बाचा गर्दै आजलाई म शङ्कर केसी बिदा हुन्छु। हाम्रो लाइभ जोली एचडीलाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला। नमस्ते।